यहाँ पनि पाउँछौँ कि पाउँदैनौँ। अनि त्यही हो, हाम्रो एउटा खटारो छ, यस्तो खटारो, अनि त्यसमा चढेर जाँदैछौँ सर। साला यो मान्छेहरूले चाहिँ यो बाँडा व्यापार गरेको जस्तो छ। यो पनि त्यस्तै काम गर्यो भने पनि सायद पैसा कमाइन्छ होला कि, तर साले हामी चाहिँ अब खै। ओहो ओहो, नेपालको सरकारले यस्तो राम्रो बाटो बनाइदिएको छ नि हाम्रो गाउँको लागि। आमा हेर्नु होइन, ए मजाले हो, बाँडा साँडा लिएर जाँदैछ, किनेर हो कि क्या हो। बाटो हेर्नु, तान्यो तान्यो तान्यो, तान्यो तान्यो जोडले। साला हाम्रो गाडी पुरानो मोडलको हो कि, यसो खटारो, अनि यसले खासै बल्ल बल्ल ताने ताने, बल्ल बल्ल ताने, झन्डै नतानेको यार। ताने ताने, गयो गयो, चढ्यो चढ्यो चढ्यो, चढ्यो। फाइनली हामीलाई हाम्रो बाइकले चाहिँ तानेर यो रोडसम्म बाटोसम्म ल्यायो। साला बाइक खोत्रे भए पनि काम चाहिँ धेरै ठुल्ठुलो गर्छ यसले। यस्तो बाइक भए पनि होइन, काम चाहिँ धेरै ठुल्ठुलो गर्छ क्या यसले। मान्छेलाई ल्याउने पुऱ्याउने साथै सालेले तेल पनि कम खाने, चढ्नुको लागि पनि मजा, चलाउनु पनि मजा आउँछ। साला हामी जाँदैछौँ काम खोज्नलाई, काम खोज्दैछौँ, हामीले काम चाहिँ पाइरहेको छैन। अब फाइनली के हुन्छ, अब हामी खोज्दैछौँ। घामले पोलिरहेछ साला, घाम पनि यति चर्को लागिरहेछ नि साला, डढेर कालो न कालो भइसक्यो। फाइनली गाइस हामी बलडाँडा आइपुगिसक्यो। हामी चाहिँ गोलटार देखाउँछ, गोलबजार पुग्ने होइन, बलडाँडा आइपुग्यौँ। बाटो हेर्नुहोस्, अन्धराको बाटो। अनि हाम्रो बसन्त साला पुलिस चौकी पनि त्यहाँ छ साले हामीलाई। फाइनली हाम्रो तराई खोलाको हालत हेर्नु, साला खोला छ पानी छैन साले। फाइनली हामी यहाँ बसेर एकछिन बिताएर अङ्गुरी सङ्गुरी खाएर अब हामी फेरि हिँड्न लाग्यौँ। हाम्रो तराईको सुत्ने स्टाइलहरू त्यस्तो हुन्छ होइन, पुरै मान्छेहरू पुरै बसेर पुरै मस्त सुत्दिन्छ नि, फेरि बवाल हुन्छ नि। चट्ट एउटा रुख हुन्छ, त्यसमा रुखमा एउटा चट्ट बिसाउने ठाउँहरू बनाएको हुन्छ होइन, अनि त्यसपछि टक्क सुत्दिने हो त ड्याङ्ग लाएर सुत्दिन्छ मान्छे आनन्दले के, केही कुराको फिकिर केही नै हुँदैन, मस्त सुत्दिने हो। बच्चाहरू साला बाटै छोड्दैन किन हौ? यो बत्ती धेरै होइन, तर एकदमै नराम्रो पनि छ कि सानोहरू बाटै छोड्दैन, बिचमा आएर ठिङ्ग उभिदिन्छ, बाटोमै सुत्दिन्छ। पुरै मजाले हिँडिन्छ, आनन्द हावा आइरहेको छ, पुरै मस्त मस्त। पुरै हेऱ्यो भने नि गीत हाँसिन्छ भने कस्तो। फाइनली गोलबजार आइपुग्यो। अब बजारको हेरौँ के हुन्छ। साला पुरै होइन मान्छेहरू राइट दिने भने यहाँबाट। त्यो अब आइपुग्न लाग्यो। अब यहाँ एकजना दाइको रुम पहिला हामी बसेको ठाउँमा आइपुग्न लाग्यौँ। अब त्यो गयो त्यो दाइलाई हामी सोध्छौँ हाम्रो लागि काम छ कि छैन भनेर। साले हामीले दाइहरूलाई नि भेट्यौँ, काम पनि मिलेन। अब त्यसपछि अब हामी खोज्दै खोज्दै अन्त ठाउँ जान्छौँ। साला काम नै पाउला जस्तो छैन आज यार। अब गोल बजारतिर अब सब्जीहरू लिएर अब के हुन्छ अझै खोज्दै खोज्नुपर्छ काम, तर अब सब्जीहरू किन्न जानुपर्छ। फाइनली गोल बजार आइपुग्यो होइन, चट्टसँगले।
आलु नपाके कुन पाक्छ?
पाक्छ।
यो आलु नपाके भने।
फाइनली बजार घुमेर आलु सालु पनि किन्यौँ, अनि बजारको मिठो मालपोहा पनि खायौँ। अब चाहिँ फेरि काम खोज्नुतिर हामी लाग्दैछौँ। काम खोज्ने, काम अब जसरी भए पनि खोज्नु छ, हामीलाई काम छैन, काम खोजेर जसरी भए पनि पैसा कमाउनु छ होइन, त्यही हो। फाइनली गाइज हामी चाहिँ काम खोजेर पनि घर आइसक्यौँ। अनि हामीले चाहिँ कति धेरै धेरै ठाउँ ठाउँ गएर, उता बजार बजारभित्र भित्र गएर पनि धेरै ठाउँ काम खोज्यो, तर काम चाहिँ कहीँ पनि पाएन, कामै मिलेन हामीलाई। अनि त्यही भएर हामी चाहिँ घर फर्क्यौँ। अब फेरि भोलि पनि जान्छौँ काम खोज्नलाई। अनि अब भोलि चाहिँ भेट्छ भेट्दैन त्यो चाहिँ थाहा छैन, तर भोलि पनि एकचोटिसम्म चाहिँ गएर काम खोज्नु पर्ला, किनभने अब पैसा छैन अनि काम पनि खासै छैन, अब काम पनि छैन, त्यही भएर अब काम गर्नुपर्छ। अब घरमा बसेर मात्रै हुँदैन, बसेर मोबाइल चलाउँदै बसेर नै हुँदैन, घरमा काम पनि गर्नुपऱ्यो भनेर कामसाम खोज्न गएको थियौँ। अनि काम पनि पाएन, अनि त्यही भएर हामी फर्क्यौँ। अनि यो भिडियो पनि यति नै, अनि फेरि अर्को भिडियोमा भेटौँला।